आजको यस भिडियोमा हामीहरू क्लास 10 एकाउन्ट सब्जेक्टको चाहिँ फाइनल एकाउन्ट 11 को ए मैले गर्न गइरहेको छु। यो चाहिँ अस्मिता पब्लिकेसनको रहेको छ। जुनसुकै पब्लिकेसनको भए पनि केही फरक पर्दैन। यो 11 को ए र 11 को बी चाहिँ मैले आज दुईटा हिसाब चाहिँ तपाईहरुलाई गरेर सिकाउने छु। यति दुईटा हिसाब गरिसकेपछि तपाईहरुलाई चाहिँ कुनै पनि डाउट रहँदैन र हामीले चाहिँ 11 पछि 12, 13, 14 यस्तो गर्दै हामीले चाहिँ अन्य भिडियोहरू पनि ल्याउनेछौँ र अघि अरू अरू भिडियो पनि मैले ल्याइसकेको छु, पार्ट 1 पार्ट 2, त्यो पनि तपाईहरुले हेर्नुहोला है। ल अब यहाँ हेरौँ, फाइनल एकाउन्ट यसरी मैले फर्मेट तयार गरेको छु। प्रोफिट एन्ड लस एकाउन्टको फर्मेट यस्तो हुन्छ, ब्यालेन्स सिटको फर्मेट यस्तो भइहाल्यो। यो फर्मेट बुझ्नुभन्दा अगाडि हामीले चाहिँ सोह्रै नोट बुझौँ है। यो नोट के को हो भन्दाखेरि एडिसनल इन्फर्मेसनको नोट हो क्या, यो एडिसनल इन्फर्मेसनको नोट हो है। एडिसनल इन्फर्मेसन भनेर दिएको हुन्छ नि तपाईँहरूलाई, हो त्यसको नोट हो। ल हेर्नु है, जस्तै एडिसनल इन्फर्मेसन भनेर यो दिएको हुन्छ नि, यसको नोट यो कसरी गर्ने यसलाई होइन, त्यो कुरा चाहिँ यहाँ लेखिएको छ। बाँकी अरू कुरा त हिसाब गरेरै बुझाउँछौँ। सो एडिसनल इन्फर्मेसनमा दिएको कुरा दुई ठाउँमा जान्छ भनेर लेखेको छ है। हो यो कुरा याद गर्ने भनेको मतलब यो एडिसनल इन्फर्मेसनमा जति पनि दिएका छन् नि यो कुराहरू, यी दुई ठाउँमा जान्छन् क्या। ट्रेडिङ एकाउन्ट होइन, balance sheet, profit and loss account balance sheet अथवा profit balance sheet profit and loss account, यस्तै गरेर दुई ठाउँमा जान्छन् क्या यो। यहाँ ट्रायल ब्यालेन्समा भएका आइटम एक ठाउँमा मात्र जान्छन् भनेको मतलब यो ट्रायल ब्यालेन्स क्या, यो ट्रायल ब्यालेन्समा भएको कुरा यो कुरा, यिनी कुराहरू चाहिँ एक ठाउँमा मात्र जान्छन्, कि ब्यालेन्स सिटमा जान्छ, कि ट्रेडिङ एकाउन्टमा जान्छ, कि प्रोफिट एन्ड लस एकाउन्टमा जान्छ, एक ठाउँमा मात्र जान्छ। तर एडिसनल इन्फर्मेसनमा दिएको कुरा दुई ठाउँमा जान्छन्, बुझ्नु नि यो कुरा बुझ। Outstanding, due, payable, still to be paid, appreciation, unpaid पनि भन्छ है, अनपेड पनि छुटेछ यहाँ, अनपेड लेखहरूले एड गर्छन्। जस्तै कि यहाँ हेर, यहाँ मैले उदाहरणको लागि यो माथिको इक्जाम्पल दिएँ है। आउटस्ट्यान्डिङ रेन्ट अफिस भनेको छ। अब यसले के गर्ने भयो, रेन्ट अफिसमा आउटस्ट्यान्डिङ भनेको छ। आउटस्ट्यान्डिङले के गर्छ भनेको थिएँ मैले, आउटस्ट्यान्डिङले एड गर्छ भनेको थिएँ। सो के भनेको छ, आउटस्ट्यान्डिङ रेन्ट अफिस भनेको छ। सो रेन्ट अफिस भनेको 24,000 दिएको छ, आउटस्ट्यान्डिङ रेन्ट अफिस 2,000 भनेको छ। आउटस्ट्यान्डिङले के गर्छ भनेको थिएँ, आउटस्ट्यान्डिङले एड गर्छ भनेको थिएँ। सो आउटस्ट्यान्डिङले चाहिँ यहाँ एड गर्ने भयो क्या, रेन्ट अफिसमा 24,000 प्लस 2,000 हुने भयो, 26,000 हुने भयो त्यस्तो। अब यहाँ प्रिपेड, एडभान्स, एक्सपायर्ड, डिप्रिसिएसनहरूले लेस गर्छन्, त्यो कुरा गर्ने। अनि अर्को नोट, एड गरेको आइटम अपोजिट साइडमा जान्छ। जस्तै डेबिटमा एड गरेको भने क्रेडिट साइडमा जान्छ क्या, त्यो अर्कोचोटि जाँदाखेरि क्रेडिट साइडमा एड गरेको भने डेबिट साइडमा जान्छ। लेस गरेको आइटम सेम साइडमा जान्छ, डेबिटको डेबिट क्रेडिटको क्रेडिट, याद गर्ने। अब यहाँ हेर, ट्रेडिङ एकाउन्टमा एड लेस गरेको हो भने ब्यालेन्स सिटमा मात्र जान्छ, प्रोफिट एन्ड लस एकाउन्टमा जाँदैन। यहाँ ट्रेडिङ एकाउन्टमा एड लेस गरेको हो भने ब्यालेन्स सिटमा मात्र जान्छ, प्रोफिट एन्ड लस एकाउन्टमा जाँदैन। जस्तै ट्रेडिङ एकाउन्टको डेबिट साइडमा एड गरियो भने अब त्यो ब्यालेन्स सिटको क्रेडिट साइडमा जाने भयो क्या। ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा एड गरेको हो भने ब्यालेन्स सिटको डेबिट साइडमा जाने भयो। ट्रेडिङ एकाउन्टको डेबिट साइडमा लेस गरेको हो भने त्यो ब्यालेन्स सिटको डेबिट साइडमा जाने भयो। ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा लेस गरेको हो भने ब्यालेन्स सिटको पनि क्रेडिट साइडमा जाने भयो। त्यसरी बुझ्ने। प्रोफिट एन्ड लस एकाउन्टको एड लेस गरेको हो भने ब्यालेन्स सिटमा मात्र जान्छ, ट्रेडिङ एकाउन्टमा जाँदैन। सो ट्रेडिङ एकाउन्टमा एड लेस गरेको हो भने पनि ब्यालेन्स सिटमा जाने भयो, प्रोफिट एन्ड लस एकाउन्टमा पनि एड लेस गरेको हो भने ब्यालेन्स सिटमै जाने भयो, प्रोफिट एन्ड लस एकाउन्टमा जाने भएन, ट्रेडिङ एकाउन्टमा पनि जाने भएन। अर्को, ब्यालेन्स सिटमा एड लेस गरेको हो भने प्रोफिट एन्ड लस एकाउन्टमा जान्छ, ट्रेडिङ एकाउन्टमा जाँदैन। सो अब ब्यालेन्स सिटमा एड लेस गरेको कहाँ जान्छ त नि त्यसो भए भन्दाखेरि प्रोफिट एन्ड लस एकाउन्टमा जान्छ, अर्को ट्रेडिङ एकाउन्टमा जाँदैन। यसरी बुझ्ने। सो अब हिसाब गर्नुतिर जाउँ होइन। यो फर्मेट भयो, डेबिट साइड यहाँ क्रेडिट साइड भनेर लेख्ने, यहाँ डेबिट क्रेडिट भनेर हुँदैन यहाँ है, यहाँ चाहिँ लेखिँदैन। सो यसरी गर्ने। अब हेरौँ, जस्तै कि अब सुरुमा के गर्नुपर्ने हुन्छ, सुरुको टास्क भनेको तपाईँहरूको एडिसनल इन्फर्मेसनमा दिएको कुरा माथि केसँग रिलेटेड छ त्यसमा टिक लगाउने। Rent of rupees 2000 was received in advance भनेर रेन्ट भन्नेमा टिक लगाएँ, टिक लगाएकै छ अलरेडी यहाँ। डिप्रिसिएसन अन फर्निचर भनेको छ, फर्निचर भन्नेमा टिक लगाउनु पऱ्यो यहाँ। फर्निचर अघि अहिले चाहिँ अब हिसाब गर्ने बेलामा यहाँ एडिसनल इन्फर्मेसन छ है, यो दुई ठाउँमा जान्छ है भन्ने चाहिँ त्यो थाहा पाउनको लागि चाहिँ यसरी टिक लगाइदिएको कि हामीले। अनन कमिसन अन भनेपछि अनन कमिसनमा टिक लगाउने, पास सकियो। अब हेर्ने यो अब प्रोफिट एन्ड लस एकाउन्टमा जाऊँ होइन। प्रोफिट एन्ड लस एकाउन्टको फिक्स एसेट्स भन्ने यो ब्यालेन्स सिटमा जाने भयो, सन्ड्री डेप्टर्स यो करेन्ट एसेट्स भयो, अफिस एक्सपेन्सेस भनेको छ, अफिस रिलेटेड एक्सपेन्सेस। ट्रेड यो प्रोफिट एन्ड लस एकाउन्टमा कस्तो आइटम जान्छ भन्दाखेरि अफिस रिलेटेड एक्सपेन्सेसहरू जान्छन्। यो पिएल एकाउन्टमा चाहिँ अफिस रिलेटेड एक्सपेन्सेसहरू जान्छन्, सेलिङ एक्सपेन्सेस बेच्दाखेरि लागेको खर्च, अफिसमा लागेको खर्च चाहिँ पिएल एकाउन्टमा जान्छन् है। अनि ट्रेडिङ एकाउन्टमा चाहिँ कस्तो जान्छ भन्दाखेरि ट्रेडिङ एकाउन्टमा तपाईँको सामान सुरुमा म्यानुफ्याक्चर गर्दाखेरि खर्च के, फ्याक्ट्री रिलेटेड म्यानुफ्याक्चरिङ एक्सपेन्सेस।
अनि पछि फेरि अर्को चाहिँ फ्याक्ट्रीमा खर्च हुने एक्सपेन्सेसहरू, त्यो कुरा बुझ्ने। अनि अझ यो सामान सुरुमा ल्याउँदाखेरिको खर्च पनि यसैमा जान्छ है, सामान बेच्दाखेरिको खर्च यसमा जान्छ, ल्याउँदाखेरिको खर्च यसमा जान्छ, यो कुरा बुझ्ने। ल अब माथि है, अब धेरै कुरा गरिसक्यो। सो हेर्ने जस्तै कि अब यहाँ चाहिँ के जान्छ भन्दाखेरि सुरुमा यता हेरौँ है, ग्रस प्रफिट भनेको छ नि। सो ग्रस प्रफिट भनेको त ट्रेडिङ एकाउन्टको अन्तिममा हामीले gross profit to gross profit भनेर लेखिन्छ। सो त्यसैले हामीले यतातिर ग्रस प्रफिट भएको कारणले क्रेडिटमा लेखिन्छ, बाई ग्रस प्रफिट भनेर लेखिन्छ है, याद गर्ने। बाई ग्रस प्रफिट भनेको कति छ, 1,87,000 लेखिदिइहाल्ने। अब यहाँ अब डेबिट साइडको सुरुमा गरौँ। डेबिट साइडमा के छ भन्दाखेरि अफिस एक्सपेन्सेस भन्ने छ नि। सो अफिस रिलेटेड एक्सपेन्सेस त केमा जाने भयो हाम्रो, यसमा जाने भयो ट्रेडिङ एकाउन्टमा। सो टु अफिस एक्सपेन्सेस भनेर केमा जाने भयो 1,22,000 है। जस्तै फिक्स एसेस नै भयो, सन्ड्री डेप्टर करेन्ट एसेस भयो, ब्यालेन्स सिटमा जान्छ। अफिस एक्सपेन्सेस यहाँ जाने भयो। क्लोजिङ स्टक के हो, करेन्ट एसेस हो, ब्यालेन्स सिटमा जाने भयो। अडिट फी भनेपछि यो पनि अडिट गरिन्छ, यो पनि अफिस रिलेटेड एक्सपेन्सेस भयो, अडिट फिजहरू अफिसमा हुने खर्च अडिटरहरूले अडिट गर्छन्, सो त्यो भयो अडिट फिज। फर्निचर भनेको एसेट हो होइन, फिक्स एसेट 10% इन्भेस्टमेन्ट भन्ने पनि ब्यालेन्स सिटमा जाने भयो। बुझ्यौ, यो सकियो होइन। भनेपछि यो पनि सकियो। यसको याद गर है अर्को कुरा, यो डेबिट साइडमा छ नि, यो डेबिट भनेर लेख्यो नि त, यो डेबिटको कुरा कि यसमा जान्छ कि प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा जान्छ कि ब्यालेन्स सिटको एसेट्समा जान्छ क्या, याद गर। अनि पछि यो क्रेडिट साइडको कुराहरू चाहिँ कि प्रफिट एन्ड लस एकाउन्टको क्रेडिटमा जान्छ कि ब्यालेन्स सिटको यो लायबिलिटी क्यापिटल एन्ड लायबिलिटी भन्नेमा जान्छ, यो कुरा बुझ्ने। अब यहाँ यति भयो। अब हामी यतातिर क्रेडिट साइडतिर जाऊँ है। क्रेडिट साइडतिर हेर्ने बेलामा क्रेडिट साइडतिर हेर्नु पऱ्यो, डेबिट साइडको क्रेडिट साइडतिर त जाँदैन। भनेपछि यसको हेर्ने के जान्छ भन्दाखेरि यहाँ सिम्पल बुझ, प्रफिट एन्ड लस एकाउन्टको क्रेडिटमा जाने भनेको रिसिप्ट, अन्तिममा रिसिप्ट भएको कुराहरू जान्छ क्या, याद गर। जस्तो यहाँ रेन्ट रिसिप्ट भन्ने नि, यो रेन्ट रिसिप्ट जान्छ क्या यहाँ, बाई रेन्ट रिसिप्ट कति भनेको छ 10,000, 10,000। यो बाहिर मैले किन लेखेको, यहाँ किन नलेखेको भन्दाखेरि हामीले यहाँ अघि टिक लगाइएको थियो नि त, हो यसमा त एडिसनल इन्फर्मेसन छ भनेपछि एडजस्ट गर्नुपर्ने हुन्छ कि एड गर्नुपर्ने हुन्छ कि लेस गर्नुपर्ने हुन्छ, त्यस कारण चाहिँ मैले बाहिर लेखेको हो। अब यहाँ हेर, जस्तै यहाँ के भनेको छ, rent was received in advance भनेको छ। मैले के भनेको थिएँ, एडभान्स शब्द आयो भन्दा त्यसले घटाउँछ। सो लेस एडभान्स कति हो, rent up to 2000 received in advance, so घटाउँछ, 10,000देखि 2,000 गयो, 8,000 भयो। अब लेस गरेको सेम साइडमा जान्छ भनेपछि प्रफिट एन्ड लस एकाउन्टमा एड लेस गरेको कुरा केमा जान्छ, ब्यालेन्स सिटमा जान्छ। लेस गरेको सेम साइडमा जान्छ भनेपछि क्रेडिट साइडमा हामीले लेस गरिरहेको छ भने ब्यालेन्स सिटको पनि यो केमा जाने भयो, क्रेडिट साइडमा जाने भयो, यानि क्यापिटल एन्ड लायबिलिटिजमा जाने भयो। यो एडभान्स, यो एडभान्स भन्ने, यो rent received in advance, advance rent भन्ने त्यो अहिले लेख्छौँ हामीले। अरू केही छैन, यो क्रेडिट साइडतिर जाने, क्यापिटल भनेको क्यापिटल एन्ड लायबिलिटी भन्नेतिर जान्छ। अर्को अनन कमिसन भनेको लायबिलिटी भयो, यहीँ जान्छ। क्रेडिटर्स भनेको करेन्ट लायबिलिटी भयो, ब्यालेन्स सिटको यही क्यापिटल लायबिलिटीमा जाने भयो। अनि पछि रेन्ट रिसिप्ट भन्ने यहाँ गइसक्यो, ग्रस प्रफिट भन्ने नि यहाँ गइसक्यो, सक्यो, यसको पनि सक्यो, यसको पनि सक्यो। अब तलतिर हेर्ने, अब एकचोटि एडिसनल इन्फर्मेसन पनि हेर्नु पऱ्यो। डिप्रिसिएसन अन फर्निचर भनेको छ, यो के हुने भन्दाखेरि फर्निचरबाट घट्ने भयो। अनन कमिसन अन भनेको अनन कमिसन भयो, अनन कमिसन यति थियो, अब यो अन भयो 15,000 अन भयो भनेपछि यो पनि घट्ने भयो। ल एकैछिनमा यसलाई लेखौँला, सुरुमा तपाईँहरूलाई मैले बुझाउनु छ, त्यस कारण चाहिँ यो अब एसेट साइडतिर लेखौँ है। एसेट साइडतिर चाहिँ फिक्स एसेट भनेको छ, फिक्स एसेटलाई लेखौँ, फिक्स्ड असेट्स है। यो एन्सर आएको छैन अझै पनि याद गर। फिक्स एसेट भनेको 4 लाख। यहाँ आएर मजाले तिमीलाई मैले बुझाउनु हो, नत्र भने अघि नै गरिसक्थेँ मैले यो यस्ता सोल्युसन त। सन्ड्री डेप्टर्स भनेको छ, सन्ड्री डेप्टर लेखौँ। सन्ड्री डेप्टर्स भनेको कति हो, 1,50,000। डेप्टर सन्ड्री डेप्टर एउटै हो है, याद गर। अनि पछि फेरि अब यो क्लोजिङ स्टक, यो क्लोजिङ स्टक भन्नुहोस् या स्टक मात्र भन्नुहोस्, केही फरक पर्दैन, एउटै हो, 35,000। अनि यो फर्निचर भन्यो, अडिट फी त उहाँ माथि गइसक्यो, फर्निचर भन्यो, फर्निचर भन्यो भने 82,000 छ। बाहिर किन लेखेको, किनकि यहाँ एडिसनल इन्फर्मेसन छ। डिप्रिसिएसन अन फर्निचर है, लेस गर्छ डिप्रिसिएसनले भनेको थिएँ अहिले मैले, डिप्रिसिएसन अन फर्निचर लेख्न सकिन्छ भने त्यो अड्छ भने ठाउँ लेख्ने, नत्र भने 10% भनेको 82,000को 10% 8,200। कसरी निकाल्ने भन्दाखेरि 10 divide by 100 into 82,000 गर्ने, बुझ्यौ नि? 82,000 माइनस 8,200 गरिदिनु 73,800 हो। ल अब यही कुरालाई के जस्तै यहाँ के भनेको छ डिप्रिसिएसन अन फर्निचर भनेको एडिसनल इन्फर्मेसनमा दिएका कुरा दुई ठाउँमा जान्छन्, एउटा कहाँ गयो यहाँ ब्यालेन्स सिटमा लेस भयो, ब्यालेन्स सिटमा लेस गरेको कुरा प्रफिट एन्ड लस एकाउन्टमा जान्छ। लेस गरेको छ भने सेम साइडमा जाने हो। एसेट भनेको के हो, डेबिट साइड हो नि त, यहाँ डेबिट भनेर पो लेखेको छैन तर डेबिट साइड हो नि त यो। सो डेबिट साइडमा लेस गरेको भने डेबिट साइडमा जाने भयो भनेपछि डिप्रिसिएसन भन्ने यहाँ जाने भयो क्या, टु यसरी हो क्या गर्ने भनेको। डिप्रिसिएसन अन फर्निचर कति हो, 8,200, 8,200 यसरी गर्ने, बुझ्यौ नि, बुझ्यो। अब अर्को छ हेर्नुहोस् है, 10% इन्भेस्टमेन्ट 1 लाख भनेको छ। हो यहाँ छ क्या एउटा, मैले यो भन्न बिर्सेछु अघि नै। सो 10% इन्भेस्टमेन्ट यो भनेको के हो, हिडन एडजस्टमेन्ट हो क्या। 10% इन्भेस्टमेन्ट भनेको चाहिँ यो के भनेको हो भन्दाखेरि यो हिडन एडजस्टमेन्ट हो। हिडन एडजस्टमेन्ट भनेको चाहिँ एडिसनल इन्फर्मेसनमा पनि कतै नदिएको र यता पनि कतै नदिएको। जस्तो 10% इन्भेस्टमेन्ट भनेको 1 लाख भनेको छ, यसको हामीले इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट निकाल्नुपर्छ क्या। हिडन एडजस्टमेन्ट कति बेला हुन्छ भन्दाखेरि जब यहाँ पर्सेन्ट दिन्छ नि अगाडि, कुनै पनि आइटमको अगाडि पर्सेन्ट दिन्छ नि, त्यति बेला सिम्पली बुझ हिडन एडजस्टमेन्ट हुन्छ, त्यति बेला हुन्छ। अब सधैँ हिडन एडजस्टमेन्टलाई एडजस्ट गर्नुपर्छ त भन्दाखेरि पर्दैन। कति बेला पर्दैन भन्दाखेरि तिमीहरूको चाहिँ यदि 10% यहाँ इन्भेस्टमेन्ट दिएको छ, यता इन्ट्रेस्ट रिसिप्ट अथवा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर मानौँ 10,000 दिएको भए हामीले केही गर्नै पर्ने थिएन यो हिडन एडजस्टमेन्टलाई, 10% इन्भेस्टमेन्ट सिधै लेख्न पाइन्थ्यो। तर यहाँ के भनेको छ त, त्यस्तो interest receipt, interest on investment कतै के भनेको छ, भनेको छैन। यहाँ कतै भनेको छ एडिसनल इन्फर्मेसनमा केही पनि भनेको छैन। भनेपछि अब यसमा हिडन एडजस्टमेन्ट छ। यो पर्सेन्ट आउँदा बित्तिकै सुरुमै सम्झिहाल्ने हिडन एडजस्टमेन्ट छ भन्ने। त्यसपछि यता हेर्ने, अब यो इन्भेस्टमेन्ट भनेको छ, इन्भेस्टमेन्टको चाहिँ यतातिर interest on investment, interest receipt त्यो भनेको छ भने हिडन एडजस्टमेन्ट गर्नु परेन। अब त्यो पनि त्यसमा पनि अब कस्तो हुन्छ भन्दा 10% इन्भेस्टमेन्ट भनेको 1 लाखको 10% कति हो, 10,000 हो। So interest receipt 10,000, interest on receipt, interest on investment 10,000 भनेको छ भने गर्न पर्दैन। फेरि इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 8,000 भनेको छ भने फेरि त्यसपछि नि गर्नुपर्छ हिडन एडजस्टमेन्ट है, याद गर्ने। अब मैले यहाँ गरिदिन्छु तिमीहरूलाई। त्यो 10% इन्भेस्टमेन्ट 1 लाख भनेको नि, भनेपछि यसमा गर्नु पऱ्यो 1 लाख लेख्नु पऱ्यो बाहिर, एड के गर्नु पऱ्यो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट है, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर लेख्नु पऱ्यो। 1 लाखको 10% 10,000, 1,10,000 यहाँ हुने भयो, 1,10,000 है, 1,10,000 हुने भयो। अब यो हिडन एडजस्टमेन्ट पनि दुई ठाउँमा जान्छ क्या, एउटा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट एड गरेर नि, सो डेबिट साइडमा एड गरेको कुरा के हुन्छ, डेबिट साइडमा एड गरेको कुरा यो अपोजिट साइडमा जान्छ, यानि क्रेडिट साइडमा जान्छ, यहाँ जाने भयो। यो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट यहाँ जाने भयो कि इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर हामीले 10,000 भनेर यहाँ लेखिन्छ। एउटा यो कन्डिसन भयो, हिडन एडजस्टमेन्टको कुरा यो भयो एउटा। अब यदि यहाँ interest received, interest on investment दिएको भए के हुन्थ्यो, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट फेरि 10,000 दिनुपर्छ यहाँ, जस्तै 1 लाखको 10% 10,000 दिएको भए केही पनि गर्न पर्ने थिएन। तर यहीँ अब इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 8,000 भनेर दिएको भए फेरि त्यसमा पनि एडजस्ट गर्नु पर्थ्यो, त्यसमा पनि हामीले यसै गरेर इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर यसै गरेर लेख्नुपर्ने हुन्थ्यो, बुझ्यौ नि। त्यो त्यस्ता हिसाबहरू आयो भने मैले गरिदिन्छु है, त्यस्ता हिसाब आयो भने यतातिर मैले गरिदिउँला, कता छन् होइन। सो तिमीलाई खासै त दिँदैन होला हिडन एडजस्टमेन्टको, खासै त दिँदैन तिमीहरूलाई, त्यही पनि अब यसो त्यो जान्न त परिहाल्यो। अब यो पनि गइसक्यो है। अब चाहिँ हामी यतातिर जाउँ है, जस्तै यो क्यापिटल एन्ड लाइबिलिटीमा जाऊँ। यसमा चाहिँ सेयर क्यापिटल हुन्छ, यसमा क्यापिटल भन्ने छ है। क्यापिटल कति छ, 5 लाख। किन बाहिर लेखेको भन्दाखेरि यहाँ एड अथवा लेस गर्नुपर्छ, नेट प्रफिटलाई एड अथवा लेस गर्नुपर्ने हुन्छ। नेट कि नेट प्रफिट आउँछ कि नेट लस आउँछ, त्यसलाई एड लेस गरेर यतातिर सार्नुपर्ने हुन्छ क्या यहाँ। त्यसकारण यसलाई चाहिँ ठाउँ छोडिदिउँ है, एड लेस जे पनि गर्नुपर्ने हुनसक्छ, त्यस कारण चाहिँ नर्मली एड गर्ने नै हुन्छ। सो त्यसलाई ठाउँ छोडिदिउँ। अब अनअर्न कमिसन भनेको चाहिँ अनअर्न कमिसनलाई पनि लेखौँ। कमिसन कति हो, 20,000। यसमा चाहिँ के भनेको छ, अनअर्न कमिसन अन भनेको छ, भने अनअर्न कमिसन अन भयो अरे क्या, भनेपछि यसले चाहिँ लेस गर्छ है, यसले लेस गर्छ, लेस अर्न्ड भनेर लेखौँ है हामीले। अब मैले चाहिँ यहाँ ठाउँ पुगेन, अर्न्ड भनेर 15,000 लेस गरेँ मैले, 5,000 चाहिँ यहाँ आयो। अब के लेस गरेको हो, जस्तो कि ब्यालेन्स सिटमा लेस गरेको कुरा प्रफिट एन्ड लस एकाउन्टमा जान्छ। यहाँ के गरेको छ, क्यापिटल लाइबिलिटी भनेको क्रेडिट साइड हो, क्रेडिट साइडमा लेस गरेको कुरा सेम साइडमा जान्छ भनेपछि क्रेडिट साइडमा जाने भयो। लेस यहाँ चाहिँ यहाँ बाई है, यहाँ बाई लेख्न छुट्याएको छु मैले, यहाँ बाई इन्ट्रेस्ट इन्भेस्टमेन्ट, यहाँ बाई चाहिँ बाई अनअर्न कमिसन अर्न भनेर लेख्ने है, अनअर्न कमिसन अर्न भनेर लेख्ने है। यहाँ बाई लेख्ने है, यहाँ इन्ट्रेस्ट इन्भेस्टमेन्टमा यहाँ कति 15,000 यसरी लेख्ने है। अब यहाँ माथि जाने आइटम सबै सक्यो है, जस्तै एडिसनल इन्फर्मेसनको सबै गयो, रेन्ट एडभान्स भन्ने कुरा नि यहाँ आइसक्यो, डिप्रिसिएसन अन फर्निचर भन्ने नि यहाँ आइसक्यो, त्यसपछि अर्को अनअर्न कमिसन अर्न भन्ने कुरा नि यहाँ आइसक्यो, अनि माथि कुरा त अघि नै आइसकेको थियो। त्यस कारण चाहिँ अब यसलाई चाहिँ हामीले टोटल गर्नुपर्ने हुन्छ। टोटल गरौँ, टोटल। सो टोटल गर्दा 2,20,000 आउँछ। सो यतातिर चाहिँ 2,20,000 पुग्दैन है, 1,58,200 पुग्ने रहेछ यतातिर। सो त्यसलाई चाहिँ 2,20,000बाट घटाउने, कति पुग्दैन, 61,800 पुग्दैन, 61,800 पुग्दैन। यसलाई भनिन्छ हामीले टु नेट प्रफिट। किन नेट प्रफिट भनियो भन्दाखेरि क्रेडिट साइड भनेको इन्कम हो, डेबिट साइड भनेको एक्सपेन्सेस हो। इन्कम बढी भएपछि त प्रफिट हुने भयो नि त, त्यही भएर त्यसरी चाहिँ टोटल हामीले गर्न सक्छौँ है। त्यो भयो। अब यहाँ एड गर्ने, एड के नेट प्रफिट 61,800, 5 लाख प्लस 61,000 5,61,800 यसरी गर्ने। अब यहाँ हेर्ने, अनअर्न कमिसन गयो, क्यापिटल गयो, के क्रेडिटर्स भनेर कति छ, 2 लाख छ हो, 2 लाख। त्यसपछि अर्को छ हाम्रो, अब यो एडिसनल इन्फर्मेसनमा जाऊँ होइन। एडिसनल इन्फर्मेसनमा रेन्ट एडभान्स भनेको छ नि, यसो रेन्ट भनेको यहाँ हो, एडभान्स लेस भएको छ क्रेडिट साइडमा, क्रेडिट साइडमा लेस भएको कुरा क्रेडिट साइडमा जान चाहन्छ, सो यहाँ जाने भयो। एडभान्स रेन्ट भनेर लेख्ने है, एडभान्स रेन्ट भनेर लेख्ने कति हो, 2000, 2000 लेख्ने है हो। ल अब यो सबै यो पनि सक्यो। अनि डिप्रिसिएसन फर्निचर भन्ने एउटा यहाँ गयो, यहाँबाट उस भयो, त्यसपछि अनअर्न कमिसन अर्न भन्ने कुरा यहाँबाट भइसक्यो, यो कुरा सकियो, एडिसनल इन्फर्मेसनको कुरा सकियो। अब डेबिट साइडतिर जाऊँ त, फिक्स एसेट्स गइसक्यो, सन्ड्री डेप्टर गइसक्यो, क्लोजिङ स्टक गइसक्यो, फर्निचर पनि गइसक्यो, इन्ट्रेस्ट एन्ड इन्भेस्टमेन्ट पनि गइसक्यो, सबै गइसक्यो। भनेपछि अब टोटल गर्ने, टोटल चाहिँ बराबर आउने हो, यहाँ थप्न पाइँदैन, थप्ने भन्ने हुँदैन, यहाँ बराबर आएपार मिल्यो, होइन भने बिग्रियो। 5,61,800 प्लस 5,000 प्लस 2 लाख प्लस 2,000, 7,68,800 यहाँ हुने भयो। यहाँ पनि सेम हुनु पर्यो, होइन भने बिग्रिन्छ। 4 लाख प्लस 1,50,000 प्लस 35,000 प्लस 73,800 प्लस 1,10,000, 7,68,800 ठिक्कै मिल्यो है। ल 7,68,800 यो कुरा चाहिँ भयो, दुईतिर ब्यालेन्स बराबर आयो। यसरी गर्नुभयो भने फुल सल्युसन यसलाई भनिन्छ है, फुल सल्युसन यसलाई हो। एउटा तपाईँहरूले अर्को एडिसनल इन्फर्मेसनको कुरामा छँदै भनेको हो, एउटा कुरा के नयाँ थियो भन्दाखेरि यहाँ यो कुरा चाहिँ नयाँ थियो है, यो हिडन एडजस्टमेन्टको कुरा चाहिँ नयाँ थियो, जुन यसरी आउँदाखेरि त मैले भनिदिएँ, अब अर्कोचोटि आउँदाखेरि नि मैले भनिदिन्छु हिडन एडजस्टमेन्टको कुरा, अरू अरू हिसाबहरूमा भनिदिउँला मैले है। भिडियो लामो हुन्छ होला है, त्यस कारण चाहिँ मैले अरू अरू भिडियोहरूमा चाहिँ ल्याइरहेको छु। 11को बी ल्याउँछु अर्को भिडियोमा, त्यसपछि फेरि 12को 13को गर्दै गर्दै ल्याउँछु है। सो यो भिडियो यो लामो हुन्छ त्यस कारण। जस्तै यहाँ पनि हिडन एडजस्टमेन्ट छ, यो पनि ल्याउँला है। यहाँ पनि यहाँ तपाईँले खोजेको जस्तै छ र मैले खोजेको जस्तै है। 10% इन्भेस्टमेन्ट भनेको छ 1 लाख, यता इन्ट्रेस्ट भनेर पनि दिएँ है, इन्ट्रेस्ट भनेर 9,000 दियो। यो ल्याउँछु मैले, यो हिसाब ल्याउँछु मैले अर्कोचोटि 12को यो हिसाब गरेपछि छर्लङ्गै हुन्छ, झन् छर्लङ्ग हुन्छ hidden adjustment, sorry hidden adjustment. Thank you so much अहिलेको लागि।